डेकोरेसन चेन्ज हुँदैछ घरमा, चेन्ज भइरहन्छ जे होस्। Thank you बुढालाई। कता हो बुढा फेरि? आहा चिम्मा चिम्मा गर न, आहा आहा चिम्मा गर। के भयो? त्यतिकै उनीहरू त आइरहन्छ। यहाँनिर चाहिँ डेकोरेसन हुँदैछ हाम्रो भद्रगोल छ यहाँनिर। तलसम्म लाउनेहरू लगायो।
हामी तलसम्म हामी लगाउने हो, ऊ हुने हो क्या, काठलाई गरेर जाने हो।
यहाँ चाहिँ हाम्रो वालपेपर व्हाइट कलरको लगायो भने कस्तो राम्रो देखिन्छ नि त। अनि त्यो भएको चाहिँ व्हाइट कलरको लगाइदिनु होइन। ड्रेसिङ टेबल कहाँ राख्नुभयो भनेर सोध्दा सोधेर हुन्थ्यो। ड्रेसिङ टेबल चाहिँ यहीँनिर बस्छ कि साथीहरू, किनभने मेकअप गर्नुपर्छ नि त। हेर त काफी कस्तो उज्यालो आयो नि त अहिले आएर, कस्तो अँध्यारो।
राख न।
हजुर।
मैले मिलाएर तिम्रो यतै राख्नु खोजेको त्यो काम गरौँ भनेर मात्रै हो।
उज्यालो टक्क भयो नि त अर्को अन्नाकारमा उज्यालो। सो हामी चाहिँ बच्चाहरूको बिदा छ, यस्तो छ बिजोग। दाजुभाइ के गरिरहेको छ दाजुभाइ चाहिँ? आमी लाउँदैछौँ। गाइस, यो घरको काम चाहिँ जति गरे पनि नसकिने, यति एउटा गऱ्यो अर्को गरौँ लाग्छ, अर्को गऱ्यो अर्को गरौँ लाग्छ। यसरी चाहिँ हामीले थोरै वालपेपर हालेको क्या, कस्तो राम्रो देख्यो क्या। सो साथीहरू होइन, यहाँनिर चाहिँ काव्याको रुम चाहिँ यस्तो भएको छ। त्यहाँनिर यसरी वालपेपर राखेको छ होइन। फेरि मेरो कोठाको हो। घरको कामै नसकिने हो के हो यस्तो बिजोग।
चेन्ज नगर्ने भने फेरि
चेन्ज फेरि चेन्ज गर्नुपर्छ जस्तो छ अवस्था हेर्दा।
खालि यो वालपेपर चेन्ज गर्नु मिल्छ नि पछि।
ल्याक के भयो?
अर्को चाहिँ मिल्दैन।
ए, मिल्छ अरे नि चेन्ज गर्नुलाई।
के?
यो चेन्ज गर्नु पर्यो भने मतलब सपोज गर्नु पर्यो भने भन्नु
ए ठिकै छ त, किन चेन्ज गर्नु? या अब कति चेन्ज गर्ने हो दिमाग ह्याङ। त्यो छेउछेउमा चाहिँ फोटो राख्ने क्या, त्यहाँ छोराको फोटो, त्यहाँ बुढाबुढीको फोटो, छोराको फोटो बस्छ।
राखे पनि त्यसको माथि राख्नु नि त।
हँ?
त्यसको माथि राखेर राम्रो दिन्छु।
या सो गाइस, हाम्रो चाहिँ यहाँनिर डेकोरेसन चेन्ज हुँदैछ घरमा, चेन्ज भइरहन्छ जे होस्।
ए म तिनवटा के जान्छु भनेको।
डेकोरेसन अझै सिद्धिएको छैन हाम्रो चाहिँ। यहाँनिर फेरि त्यो वालपेपर लाउनु लागेको क्या हामी चाहिँ। मुस्कान र यहाँनिर देख्न सक्नुहुन्छ यो बुढाहरूले जहाँ पनि अल्झाउँछ क्या, यिनीहरूको आज फेरि छुट्टी दिमाग खाइछ हो।
कुना कुना पनि हाल्नु। भित्रको कुना छ त।
बाफ्रे बाफ्रे बाफ्रे, यस्तो छ अवस्था। त्यहाँ कोठा यस्तो छ, वालपेपर लाउनु लागेको हामी चाहिँ।
निस्किन्छ नि त।
आउँछ। यहाँबाट आउँदैन होला।
आउँछ। कति इन्च हो? कति हो?
के रहेछ है कायन्स? कान्छी के गरेर?
खेलिरहेछ कान्छी।
राख नि त, कहाँ काट्नु पर्ने?
के गरेर काबे?
म भाँडा माझिरहेको छु।
भाँडा मोलेको होइन भन्दैन बेबी, खेलेर बस्छ भन्दैन होइन, यत्रो बुढो भएर नि
ए,
यसरी बसिरहेछन्। के भाइ? यहाँ बिजोग छ हौ आज, यहाँ बुढाहरूको बिदाको दिन। यस्तो छ हाम्रो अवस्था, एकदम बिजी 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 छौँ, त्यही भएर भ्लग ल्याउनु नपाएको क्या हामीले। बिजी मान्छे हामी, के गर्नु, सब कोठा मिलाउने काम भइरहेछ कि हाम्रो। यहाँ कोठा मिलाउने, हेर्ने, बस्ने। विकल्पजी हजुरले चाहिँ के हो, जहिले मैले धोको लुगा हालेर पुस्नुहुन्छ त?
के गर्ने, धुन धुन मिल्छ फेरि।
यस्तै भइरहेछ हौ हाम्रो साथीहरू, घरको काम भइरहेछ कि मिलाउने, सरसफाइ गर्ने।
यस्तो भइरहेछ। यहाँ वालपेपरहरू लगाएको थियो यता रुमहरूमा सक्नुहुन्छ वालपेपर लगाएर। ओ my God, golden पनि हालिसकेको छ त। यसरी गोल्डन हालेर यस्तो गरेको छ कि यस्तो बबाल भएको छ साथीहरू। सो गाइज ल thank you बुढालाई। कता हो बुढा फेरि? सो साथीहरू यहाँ चाहिँ मेरो युट्युब लाइभ बसिरहेको छु म चाहिँ यहाँनिर होइन। यहाँ लाइभ बसिरहेको छु कि साथीहरू, लाइभ बसेर देखाइरहेको छु यहाँनिर को को आउनुभयो है। हजुरलाई पनि म लाइभमा देखाइदिइरहेको छु है, भिडियोमा देखाइरहेको छु र युट्युब भिडियोमा। सो गाइज यहाँनिर चाहिँ मेरो युट्युबको लागि भ्लगहरू बनाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ होइन, भद्रगोल भद्रगोल छ। यो फेरि कहिले मिलाउनु भगवान्, यो मिलाउने काम नसकेदेखि त म के गर्ने र। यो बिजोग छ बिजोग। हिजो भर्खर सानाक सुनुक पारी भनेको फेरि के सानाक सुनुक हुनु, फेरि उस्तो भइसक्यो। पानी परिरहेछ यतातिर, फेरि बिजोग छ। यहाँ रमाइलो भइरहेछ बुढाहरू, यस्तो छ बिजोग।
कहिले काट्ने तिन राखिदिउँ।
फेरि यता किचनमा, यता मम्मीहरूको रुम चाहिँ मैले सबै सनाक सुनुक पारिदिएको थिएँ कि साथीहरू, सब डस्टर निकालेर घाममा राखिदिएको, तनासना सब फेरि सफा गर्दा थिएँ। नातिहरूले यहाँ हेर्नु न, यहाँ के के खाएर हो सबै ओछ्यानभरि गर्दै त फेरि यो डबल काम गर्नुपर्ने अवस्था छ होइन। यहाँ सफा गरिदिएको उस्तै बनायो नातिहरूले, सफा गर्नै बाँकी छ अझै। यो काम नसकेसम्म गर्न नपाइएला जस्तो छ। टैट टैट टैट।
औ आधी एक घन्टामा घर तहस नहस भइसक्यो।
आज यिनीहरूको बिदा के साथीहरू, 2 दिन बिदाले यिनीहरूले हामीलाई मेन्टल बनाएर छोड्ने भयो। 2 दिन बिदा छ यिनीहरूको। बाफ्रे बाफ्रे, घरको नक्सा चेन्ज गरिदिइसक्यो, के गर्ने हो थाहा छैन। यहाँ कान्छीले के काम गरे? कान्छी आचिमा गर्दा म तँलाई सरप्राइज दिन गइरहेको छु। Close your eyes. आचिमा गर्दै हाँस समय आइज, मेरो हाँस मात्रै। आचिमा गर्नु, आचिमा
किन के भयो?
चिम्मा गर्न, आहा आहा चिम्मा गर, त्यत्तिकै आहा चिम्मा गर भने सरप्राइज।
के भयो? उनीहरू त आइरहेको हुन्छ।
सो हाम्रो घर नजिकै हाम्रो भेट्नलाई यति धेरै नानु बाबुहरू आउनु भएको छ। काएर कम here baby. दिव्यालाई सरप्राइज छ कि आज होइन कान्छीहरू?
यता हेर्नु, यता हेर्नु न, उता नहेर्नु। आँखा त भेट।
को हो, कोसँग छ?
आन्टी, यो कति वर्ष हुनुभयो?
ल ल
ल बस नसोधौँ गाइस।
भयो।
म त यहाँ कति दुई तिनचोटि गर्दा नि यहाँ तर्स्या तर्से भइरहेको छु यहाँ। Snake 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 snake.
सर्प के टोक्दैला नि फेरि हजुरलाई।
ए
टाउको टिका लाग्छ।
हो
आन्टी, मेरो पेट हो क्या आन्टी, मेरो पेट।
ए साथीहरू होइन, मलाई नि यहाँ एक्कासी गरेर म त तर्सेर झन्डै खङ खङ। यहाँ स्नेक बोकेर आएको छ हाम्रो भाइहरूले होइन, रियल स्नेक हो फेक हो?
पेट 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 मजा आयो। एन्ट्री यसरी हुन्छ।
दुईटा भाइ बहिनीहरू मूर्ति भएर बसेको छ होइन। दिया सुतिरहेको दिव्या? ए
हेलो बहिनी,
ए अब मलाई डर लाग्दैन र, डर लाग्दैन र।
देऊ न, देऊ न, इभन देऊ न।
राखेर के भन्छ बुढाहरू भन्छ।
दिपक दाले चाहिँ प्राङ्क गर्नु परेको छ ओछ्यानमा राति राख्दैन
खुट्टा टिचर पिस्काइदियो।
के हुन्छ होला है, राति एकचोटि ओछ्यानमा राखिदिएर अनि उ गऱ्यो भने कहाँ पाउँछ यस्तो?
स्टेसनरीमा।
ए हो,
अब भोलि चाहिँ अङ्कलहरू पनि अङ्कलहरू कहिले आइपुग्छ?
अब अङ्कलहरू राति
कहाँ गएछ र?
उता कता हो न्युयोर्कतिर जाँदाखेरि। ट्विन्स ट्विन्स दिदी बहिनी हो साथीहरू, दुईजना हो, उहाँ बहिनी यता बहिनी, ट्विन्स ट्विन्स दिदी बहिनी, ट्विन्स समूह खोल्नु पर्ला छ सब ट्विन्स ट्विन्स जम्मा भएर।
उतातिर सेम सेम लगाएर बसिरहेको हुन्छ त दिदी बहिनी त।
जहिले सेम सेम लाउँछ तिमीहरूले? हामी मात्र होला है ट्विन्स, कहिले सेम लाउँदैनौँ हौ हामी त। दाँत पनि एउटै एउटै रहेछ दुईजनाको।
यहाँ हेर।
प्रायः सेम लगाइरहेको हुन्छ।
हजुर दुईजना म को जेठो हो?
म तिमीहरूमा चाहिँ तिमी हो, तिमी हो ठुलो, तिमीहरूमा चाहिँ तिमी हो ठुलो।
अस्ति उहाँले प्र्याङ्क गरिसकेको थियो है। उहाँले प्र्याङ्क गरिसकेको थियो हजुरले। त्यो के अरे माइती जाने भनेर मैले हेरेँ।
A few moments later.
Everyone भन्दै न।
बनिदिनु तपाईँ
हाई दियान्स कायान्स नाम भन्दै।
नयाँ बस्नु हो।
हो, कहाँ जानु लागेको? घुम्न जानु लागेको? सुदूर जानु ला? ल। सो गाइस, आज चाहिँ हामी फन पार्क घुम्न गएको थियौँ होइन। पानी कत्रो पऱ्यो कायो, आमा यति ठुलो पानी पऱ्यो कि हामी मस्त घुम्नै पाएनौँ, इन्जोय लिनै पाएनौँ होइन।
हामी भूतको घर थियो नि।
भूतको घर पनि छिराइदिउँ भनेको काया चाहिँ छिराउनै पाएन कि पानी यत्रो ठुलो परेर हो।
अनि डाइनोसर पनि थियो, डाइनोसर। भूतको घर अहिले सबैजना खान्छ।
हो। सो गाइस, आज चाहिँ फन पार्क लिएर गएको, पानी कति पर्यो भगवान्, पानी कति पर्यो।
पानी पऱ्यो के खेल्न पाएन त?
पानी मान्छे कस्तो कापे एक दिन त म सरमा केटाहरू कुन खेल्न लाग्यो मलाई त यस्तो त्यो यस्तो डुङ्गाहरू सब खेल्न मन लाग्यो।
कहाँ म त आत्तिएर बेहोस हुन्छ हौ त्यहाँ।
त्यो अर्को गेम मैले त्यो रिक्सा के अरे ट्रेन चाहिँ खेलेको मजा लाग्यो। त्यो साथी नै छैन, एक्लै खेलेँ त्यो पनि। साथी न चङ्गी, साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भने जस्तो भयो।
सानो तिमीले के के पढ्यो रे?
अनि मलाई त यस्तो त्यो घुमाउ पिङहरू पनि रोटे पिङहरू पनि खेल्न मन लागिरहेको थियो, कोही नभए साथीहरू एक्लै।
मेरो छोराछोरी मात्रै बिरामी हुन्छ कि हजुरहरूको पनि हुन्छ हो? म त मेरैले मात्रै मलाई दुःख दिन्छ जस्तो लाग्छ है। ज्वरो पाले पालो एउटा ज्वरो सन्चो हुन्छ, एउटा अलिकति सन्चो हुन्छ, फेरि अर्को बिरामी हुन्छ, पालै पालो बिरामी हुन्छ होइन।
बेबीलाई मैले ट्याक्सी किनिदिन्छु हस् हस्।
मलाई त्यो नजिक होइन नो।
यो काईलाई किनिदिन्छु, तिमीलाई चाहिँ को किनिदिनु?
अब फेरि कायलाई ज्वरो सन्चो भएको थियो होइन, फेरि कायसलाई सुरु भएको छ कि होइन।
यो ट्याक्सी दिन्छु।
आज मेरो साथीहरू मेरो छोराको आज रिजल्ट आएको थियो है, त्यहाँनिर त्यो भित्र रिपोर्ट गएको छ, हेरौँ मेरो छोराको रिपोर्ट। मेरो कायु चाहिँ के भन्छ, खासै बोल्दैन म्यामहरूसँग होइन, तर लेख्न आउनु चाहिँ सबै लेख्छ भनेर चाहिँ भनिरहनु भएको थियो कि।
अनि फर्स्ट जो काई गो
अनि साथीहरू मेरो छोराको चाहिँ लर्निङ अब्जेक्सन्सहरूमा चाहिँ के हो, जिओईजीमा ग्रेड चाहिँ जी आएको रहेछ। जी भनेको राम्रो कि नराम्रो ग्रेड होला होइन।
यहाँ बसेर पढ्नु मेरो बाबुले हामीले
के हो के अन्धाधुन्दा चम हो लर्निङ अब्जेक्सन एक्टिभिटिज भनेको रहेछ उसलाई चाहिँ होइन।
यहाँ आएर भाइले पढे देखाइदिन्छु।
सो सबै राम्रो नै छ उसको चाहिँ है। जस काहीले चाहिँ अब स्कुलमा चाहिँ पढ्ने ओर्ने यताउतिमा होइन, फाइनल ग्रेड सबैमा ए आएको रहेछ है काहीको चाहिँ। इङ्ग्लिस जो सबै मार्क्सहरू चाहिँ सबै राम्रो नै आएको छ होइन उसको। अनि त्यही हो साथीहरू होइन, अब हामी चाहिँ अहिले हुन त पहिला र अहिलेको यो पढाइ होइन, पढाउने सिस्टम होइन, सबै थोक चाहिँ फरक छ पहिलाको भन्दा अहिले चाहिँ होइन। अहिले चाहिँ धेरै कुराहरू चाहिँ चेन्ज आएको छ क्या। पहिला चाहिँ अब सिधै अब एलकेजी नर्सरी केही नभएर 1 2 मा नै पढिन्थ्यो होइन, कतिपय अब बोर्डिङै जानु पर्थ्यो एलकेजी नर्सरी गर्न होइन। मन्टेसरीहरू पनि त्यति साह्रो थिएन पहिला होइन। अनि अब हामीले त त्यति त्यस्तो केही पनि पढेनौँ नि त, कति कुराहरू चाहिँ हामीलाई थाहा छैन कि अब अहिले मन्टेसरीहरूले कति के के गराउनुहुन्छ, बच्चाहरूलाई एक्टिभिटिज गराउनुहुन्छ होइन। अनि त्यसपछि अब हाम्रो अब के के fruits day, green day, yellow day, red day आइरहेको हुन्छ क्या। अब हामी चाहिँ एकदम त्यस्तोहरू चाहिँ किन गरे होला है बच्चाहरूलाई नाना थरी अनावश्यक भनेर सबै प्यारेन्ट्सहरू प्रायः त सोच्छौँ नि त, फोकटिया भनेर सोच्छौँ कि यो सब चाहिँ फाल्तु किन गराएको होला होइन भनेर सोचिरहेको हुन्छौँ। हामीले पनि सोच्थ्यौँ होइन, तर अब हामी कतिपय शिक्षित मान्छेहरूले पनि बुझ्दैनौँ कि होइन, स्कुलहरूले यो यस्तो किन पाइँदैन नि ज्वरो आयो तातो पानी म त पानी गरेर। अनि कतिपय अब बुझ्दैन नि त, कति कुराहरू थाहा हुँदैन, आफूले नगरेको होइन, पहिला अब आफूले पनि टेस्ट गर्दै आएको सिक्दै आएको भएको, अब मैले नै यस्तो भनिदिन्थेँ होइन। अब काहीँ केही नदेखेको भएर कति कुराहरू थाहा छैन नि त। तर अब अहिले एजुकेसन सिस्टमहरू चाहिँ अलिकति चेन्ज छ होइन, पहिलाको भन्दा अहिले चाहिँ पढाउने तरिकाहरू अलिकति पहिलाको भन्दा डिफ्रेन्ट छ होइन। सो त्यही नै हो, अब हामी चाहिँ एकदम खुसी छौँ, बच्चाहरूले चाहिँ एकदम राम्रो कुराहरू स्कुलमा सिकिरहेको छन् होइन, हामीले सिकाउन पाएको छैनौँ, टाइम दिन नपाए पनि स्कुलबाट चाहिँ उनीहरूले सिकिरहेको छन्। यो सानोको चाहिँ सबैमा कति राम्रो राम्रो मार्क्स ल्याएछ नि त बेबी तिमीले त, कति राम्रो, यसमा नो डाउट। उसले लेख्ने कुराहरू चाहिँ मजाले लेख्छ, घरमा पनि मजाले लेखिराखेको हुन्छ नि त। अनि सो धेरै बच्चाहरू चाहिँ एकदम राम्रो कुराहरू धेरै सिकिराखेको हुन्छ।
सबै लेख्यो, सबै लेख्यो।
यो पनि तिमीले गरेको हो? म चिन्छु नि मेरो छोराको ह्यान्डराइटिङ, मेरै छोराको ह्यान्डराइटिङ होइन सब।
यो पनि हो।
यो खानुहुन्छ कि हुँदैन?
हुँदैन।
यो
हुन्छ।
हुँदैन। इन्टु खायो भने पेट दुख्छ, खोकी लाग्छ त, झिङ्गा भन्केको जस्तो खानु हुँदैन नि त। सो गाइस, आज चाहिँ काईको रिजल्ट थियो अनि अब हामी चाहिँ लिन जानु पाएनौँ नि त, अनि सँगको तपाईँ दाइ जानु भयो। सो अब बच्चाहरू चाहिँ जो सब पहिला र अहिलेमा चाहिँ हाम्रो चाहिँ सब हामीले कति कुराहरू चाहिँ उनीहरूले स्कुलबाट सिकिरहेको छ कि होइन। मलाई कति दिन एक हप्तासम्म त मोबाइल हेर्न पनि मानेन कि, मोबाइल हेरेर खायो भने आँखामा किरा छिर्छ अरे के के रे भनेर होइन, मोबाइल हेरेर खाऊ न खाऊ भनेर होइन म मोबाइल हेरेर नखाने भन्थेँ होइन। सानी यता हेर त, तिमीलाई के
मामु पानी पानी।
यस तिमीलाई के होइन, अनि मोबाइल हेरेर खानुहुन्छ कि हुँदैन? के हुन्छ मोबाइल हेरेर खायो भने? आज चाहिँ उहाँको चाहिँ पालो, भाँडा मोल्ने पालो है, मासु पाक्दैछ,
आइरहन्छ। मेरो हात लगायो भने सधैँ म लिन्थेँ, तर अब तयार गरेर मेरो पालो आइरहन्छ।
आइरहेको हुन्छ अरे।
बुढीहरू रिसाउँदैन भएर आइरहन्छ। आइरहनु
यति भाँडा थुप्रिन्छ हाम्रो घरमा मात्र हो कि के हो यस्तो, फेरि भाँडा यति थुप्रिन्छ कि साथीहरू कुरै नगरौँ भगवान्।
सबैको घरमा त्यस्तै हो, एकछिन मजा गर्छ फेरि आइहाल्छ।
मोल्यो फेरि एकैछिनमा उस्तै भइरहेको छ कि होइन। यहाँ त यहाँ सिटी लगाएको छ, सुवा भइरहेको छ होइन। कान्छी छोरीले माला लाएर हिँड्दा छ कान्छी छोरीले दियो। ए के हो त्यो, के हो रे, कहाँ गएको, कहाँ गएको रे भाइ? घुम्न गएको भन न, फन पार्क कस्तो भयो छोरा, कस्तो भयो त आजको दिन, रमाइलो भयो? सो गाइज, आज चाहिँ बुढालाई फन पार्क लिएर गएको, के जहाँ लगे पनि शान्ति छैन, शान्तिले बसिदिएको खेलिदिएको वा वा आइस यस्तो चिसो लागेर रुवा खोकी लाएर अलिअलि भएको छैन, आइसक्रिम खाने भनेर झगडा गरेर दिमाग खराब बनाएर दुइटा दाजुभाइले फेरि के गरौँ। के अरे बेटा, आइसक्रिम खानु हुँदैन भन्थ्यौ, के हुन्छ? प्याज नदेखिन्जेल मात्रै हो। साथीहरू, सानोलाई चाहिँ सन्चो नभएर दुब्लाएर अलिअलि छैन, के गर्नु र,
अहिले हामी चाहिँ बच्चाहरूलाई होइन एकैछिन आज चाहिँ भुकुरीमाटोतिर घुमाउनु लगेको थियौँ, घुमाएर लिएर आइपुग्यौँ। बच्चाहरूले दिव्याहरूलाई चाहिँ वाक्क दिक्क लगायो भन्ने सुनेर चाहिँ एक दिन लैजान त घुमाउँ भनेर चाहिँ आएको थिएँ। दिव्याले टायर भएर चाहिँ हाई हाई गर्न थाली होइन, के कुरा के हो खासमा, टायर एकदम टायर।
टायर्ड होइन, एकदम टायर्ड।
सो अब के अरे कस्तो पनि हो भने अब बच्चाहरूको हुर्किने क्रम बढ्ने क्रम जारी छ नि त, यत्तिको अवस्थामा चकचक नगरी पनि के गर्नु, एकदम एकअर्कामा एकदम धेरै खेल्छन् पनि, मिल्छन् पनि, झगडा पनि गर्छन्, यस्तै हो। सो सकेसम्म चाहिँ बच्चाहरूलाई घुमाउनुपर्छ भनेर म चाहिँ घुमाउनु लिएर जान खोज्छु। बुढियाले चाहिँ नलगाउँ सुत्छ आज छुट्टीको दिन भनिरहेको हुन्छ, किन भन त त्यस्तो।
बिचरा अरू बेला पनि दौडा दौडाइ खेला खेला हुन्छ नि त, जिउहरू दुख्छ। आज बिचरा सुता 5 बजी सुतेको सुते सुतेको थकित भएर क्या, अरू बेला पनि दौडा दौडाइ खेला खेला हुन्छ नि त।
हजुर
छुट्टीको दिन चाहिँ आनन्दले रेस्ट गरोस् सुतोस् भनेर नि।
हजुर। सो अब हामी अलिकति माथि आइकन कतिजनाले चाहिँ कमेन्ट पनि गराउनु भएको थियो कस्तो भइरहेछ भनेर। हामी तपाईँहरूलाई एउटा कुरा पनि सेयर गर्नु पऱ्यो। दिव्या भन त, तिमीले चाहिँ फिलिङ सेयर गरेर माथि आएर तिमीले चाहिँ रुम चेन्ज गरिसकेर तिम्रो अनुभव भनौँ न, के के छ, कस्तो भएको छ भन न।
मेरो अनुभव माथि चाहिँ छुट्टै आनन्द छ, जसो हावा आउँछ मजाले, झिङ्गा आउँदैन तल, झिङ्गा आएर दिमाग र ढोका लाउँछु खोल्दै, एउटाले खोलिदिन्छ घरले कसले खोलिदिन्छ घरे ढोका खुल्ला भइरहने नि त।
दिउँसोमा चाहिँ झिँगा आउँथ्यो त्यहाँ तलनिर होइन?
दिउँसो राति पनि झिङ्गा आउँथ्यो हौ कहिले काहीँ त, बत्ती बाल्दाखेरि झिङ्गा आएर बस्नु भएन।
ए अँ अँ
के साह्रो झिङ्गा आएको, त्यो छेउछाउ हाम्रो बारीहरू छ नि त, त्यो भएकोहरूकै झिङ्गा मच्छर कति आउँछ हौ, बारीहरू छ छेउछाउमा धान बारीहरू छ नि त, त्यो भएकोहरूकै झिङ्गा मच्छर कति आउने कि। अनि त जस माथि चाहिँ आएन कि
अनि हाम्रो बुवा आमा पनि अहिले चाहिँ छोरीको घर जानु, बहिनीको घर, कान्छी बहिनीको घर जानुभएको छ। हाम्रो अलिअलि रुम पनि चेन्ज भएको छ। भोलि दिव्या र काव्याले यसको विषयमा चाहिँ तपाईँहरूलाई एउटा होइन छुट्टै भिडियो कस्तो भयो हाम्रो रुम भनेर देखाउने नै छ होइन। सो त्यही नै हो, छोराछोरीलाई चाहिँ आज यसो घुमाएर आयौँ, उनीहरू चाहिँ चकचक पनि गऱ्यो, पानी पनि परेको भएर बर्खा लागेको भएर चाहिँ अलिकति पानीले भिजाएको भिजाएको जस्तो भयो नि त। सो त्यो भएको भएर चाहिँ हामीले बच्चाहरूलाई पानीको कारणले मजाले चाहिँ सबै कुराहरू चाहिँ खेलाउन चाहिँ पाएनौँ, तर पनि
कत्रो पानी पऱ्यो बिचरा, जान मात्रै पऱ्यो, मजाले खेल्नै पाएन।
जति खेल्न पाएनन् है, उसलाई चाहिँ मस्त निन्द्रा लागि पनि सक्यो। सो त्यही नै हो, अब हाम्रो छोराछोरीलाई चाहिँ यति धेरै माया गरिदिएर हाम्रो बाबु नानीको बारेमा पनि धेरै सोधिदिनुहुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै दिव्यालाई चाहिँ अब के भन्न मन छ?
Thank you so much, thank you so much भन्न चाहन्छु होइन। कतिजना चाहिँ भ्लग किन नहालेको, म आज टिकटकमा धेरै म्यासेज गरेर भनिरहनु भएको थियो होइन, भिडियो किन नहाल्नु भएको, भिडियो किन नहाल्नु भएको भनेर यति धेरै माया गर्नुहुँदो रहेछ हामीलाई होइन, यति धेरै माया गर्नुहुँदो रहेछ हामीलाई होइन। भ्लग चाहिँ हामी अलिकति बिजी भएको भएर नआएको है। अब बच्चाहरूले दुःख दिने, 2 दिन छुट्टी हुन्छ नि त, अनि बच्चाहरूले एकदम दुःख दिन्छ, उनीहरूलाई पनि त टाइम दिनु पऱ्यो नि त। अनि बच्चाहरूलाई पनि टाइम दिनुपर्ने भएको भएर चाहिँ नभ्याएको भएर चाहिँ हामीले भ्लग हालेको थिएनौँ साथीहरू।
हाम्रो दुई दिन जति भ्लग आएन। सो मम्मीहरू पनि जानुभयो अनि मम्मीलाई पनि ट्रिटमेन्ट गर्न, चेकअप गर्नको लागि जानु छ। मलाई पनि दाँत दुखेर आएको छ नि साथीहरू, मेरो दाँतले एकदमै धेरै समस्या भइरहेछ। सो दाँत दुखेर एकदम धेरै गाह्रो भयो, म पनि हस्पिटल गएँ। अनि एक दिन बसेको दिन छोराछोरीसँग खेलौँ त भनेको छु, पेन भएको छ, दुखेको छ, तर पनि बच्चा बच्चीहरूसँग हिँडाइ हिँडाइ गरेँ। सो आजको दिन चाहिँ हाम्रो यसरी नै बिजी बिजी भएर बित्यो। सो तपाईँहरूलाई चाहिँ एकदमै धेरै माया सम्झना भन्दै हजुरहरूलाई चाहिँ अब हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन्छौँ। See you again, bye.
Bye bye.
Subscribe now and press the bell icon. Never miss an update.